सेन्टी फ्ल्याट खाने, त्यही माथि पनि भाइरस राम्रै हो। होइन त कसरी हिरोनी भइस त्यो फिल्ममा? न हाइट छ, न जिउडा छ, न रूप छ, न रङ्ग छ, कसरी हिरोनी भइस?
धेरै हेपेर नबोला है भनिदिएको छु नि मैले। यता सुन न, हिरोनी हुनलाई अनुहार, जिउडाल, हाइट केही चाहिँदैन। के?
अनि के चाहिन्छ त?
अब यत्रा मान्छेहरूको अगाडि कसरी भन्नु, आफै बुझ।
मेरी आमा यो च्याखुरी त भित्रभित्रै बिग्री पो सकेकी रहेछ। पुलिस सरलाई सभामुखलाई थुने जस्तो लागेर दुईचोटि थुनिदिउँ त, थुनिदिउँ त हजुरहरूलाई, थुनिदिनु पर्यो होला।
उहाँले कहाँ मलाई थुन्नुहुन्छ? अघि म टक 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 हिँड्दाखेरि पुग्लुक पुग्लुक ढाल्ने भनेको थिएँ नि, उहाँ नै त हो।
मेरी आमा उहाँको त उमेर छैन, किन कपाल ठुलो भन्ने त कुरो यस्तो पो रहेछ त। माथिबाट अनेक सोर्स लाएर बिचरा यहाँ बागलुङमा सरुवा हुनुभएको रहेछ। यो अर्काकी सासी ताक्नुभन्दा देशमा अरबौँ रुपियाँ भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरू खुलेआम हिँडिरहेछन्, तिनीहरूलाई कारवाही गरौँ। यो बाटो नबनाउने भाग्ने ठेकदारहरूलाई च्याप्प समाउँदै भित्र झ्यालखानामा हालौँ। दिनदाडे हाम्रा महिला दिदीबहिनीहरू बलात्कृत भइरहेछन्, महिला दिदीबहिनीलाई बलात्कार गर्ने बलात्कारीहरूलाई भाटे कारवाही गरौँ। जनताको सेवा गर्नु पर्यो क्या, जनताको सेवा।
जनताको सेवा गर्नलाई नै खटिनु भएको हो उहाँहरू धुर्मो, अन्यथा नसोच। उहाँहरूको काम भनेकै भ्रष्टाचारी, दलाल, तस्कर, यी भनिन्छ नि ठुला माछा साना माछा सबैलाई समात्नको लागि नै खडा गरे हो। समात्नु हुन्छ, कारवाहीको लागि भनेर जेलमा लगेर कोर्दा कोर्दै 2 मिनट पनि हुन पाउँदैन। माथिबाट टक्क आदेश आउँछ, फोन आउँछ, फलानु मेरो मान्छे हो, छोडिदियो। अनि उहाँहरूले के गर्नु, छोड्नु परेन? कमसे कम त्यस्ता अपराधीहरूलाई नियन्त्रण गर्नको लागि, भ्रष्टाचारलाई उन्मूलन गर्नको लागि, सबै चिजको नियन्त्रण गर्नको लागि उहाँहरूलाई स्वतन्त्रतापूर्वक काम गर्न पनि त दिनु पर्यो नि त।
तिम्रो मतलब राजनीतिक हस्तक्षेप हुनु भएन भन्ने होइन त? हो, राजनीतिक हस्तक्षेपको कारणले पुलिस प्रशासनदेखि देशका यस्ता निकायहरूलाई अरूबाट छुटकारा दिने मात्रै अपराधी उन्मूलन हुन्छ।
हो, अपराध उन्मूलन हुन्छ।
अपराध उन्मूलन हुन्छ।
पहिलोचोटि चाहिँ अपराधी समात्नु पर्दा चाहिँ तिनलाई समात्नुपर्छ।
यसको त पुरै पुलिससँग सेटिङ रहेछ नि, मलाई पो समात्नु पर्छ भन्छ त।
पर्सी ल, पर्सी मिलाइसकेको कुरो मैले। पर्सी
पछि
तिमी के पर्सी भनेर तर्स्याइन, तर्सिनु पर्दैन। उहाँ घर भैँसी ल्याएको थियो, बेगती खान आउनु पर्ला जस्तो छ भन्नुभएको थियो नि, पर्सि आउनु ल भने। तिम्रो त खालि मसँग शङ्का गर्ने मात्रै बानी छ कि म यसो सोध्छु होइन, यो मेरो घरमा मात्रै हो कि हजुरहरू कहाँ पनि यस्तै हुन्छ कि फेरि आएर हजुरको घरमा त्यस्तै हो? के गर्ने होला? एक मुष्ट महिला दिदीबहिनी सबैजना मिलेर पलाउनु पर्ने भयो के? केही गर्नु हुँदैन, सिधै शङ्का। हामी नारीहरू चाहिँ पति परमेश्वर भगवान हुनुहुन्छ भनौँ, पतिको नामबाट आफ्नो नाम राख्दाखेरि कति गर्व हुन्छ हामीलाई, खुसीले छाती ढक्क फुल्छ। पतिहरूलाई शङ्का भन्दा केही छैन। म त हेर्छु पतिव्रत नारी, म जहिले त्यही भनेर बसिरहेको छु, पति परमेश्वर भनेर। बरु तिमी चाहिँ अनुहार हेर्दै अर्काको स्वास्नी ताक्ला जस्तो छ,
ताक्ला अनुहार हेर्दै अर्काको स्वास्नी उडाउला जस्तो छ भन्न मात्र भन्ने।
उडाउलै त हो।
आफ्नो स्वास्नी त कसरी उडाउनु, उडाउने नै अर्काकी स्वास्नी त हो नि। पहिला पहिला अर्काकी छोरी उडाउँथ्यो, अहिले चाहिँ अर्काकी स्वास्नी उडाउने चलन आइरहेछ। होस पुऱ्याउनु पर्छ है दिदीहरूले, होस पुऱ्याउनु, उडाउला नि फेरि, के उडाउला नि फेरि।
ए त्यही त, बल्ल बल्ल भेट्दा पनि किन माया गर्दैन मलाई भनेर त नजरै अर्काको स्वास्नीतिर छ, अनि कहाँबाट हुन्छ? पहिला पहिला मलाई भेट्दै हुँदैन थियो, गालामा गर्सिन्थ्यो, तिम्रो स्याउ जस्तो गाला, तिम्रो पिपल पाकेको भन्छ। अहिले त पीडा छ मलाई।
के अरे गालामा मै खान भन्ने होइन तैँले, बरु त भुइँसी।
मोही खायो भने तागत आउला, मोही खान अब त्यो आम खायो भने भिटामिन ए पाइन्छ, सुन्तला खायो भने भिटामिन सी पाइन्छ। त्यो गालाबाट के पाइन्छ? गालाबाट के पाइन्छ?
भिटामिन एल पाइन्छ नि,
भिटामिन एल भने चाहिँ के फेरि? भिटामिन एल भने चाहिँ के हो?
भिटामिन लभ, भिटामिन लिपस्टिक सबै हुन्छ के त्यसमा।
हो, त्यही लिपस्टिकको कारणले मैले त्यतातिर ध्यान नदिएको। घरको काम सिमको भात छैन, उपर खुट्टी लगाएको छ, ऐना हेरेको छ, लिपस्टिक घसेको छ, भात पकाउनलाई माथि भात पकायो, फेसबुक चलाउन बसेको छ। अहिले त सबभन्दा त्यो गाह्रो टिकटक, त्यो बचियाको छोरो टिकटक।
यत्रो मान्छेहरू भएको बेला हेर त, यत्रो सम्मान पाएको बेलामा, यत्रो मास भएको बेलामा एउटा टिकटक बनाउने ल, यता हेर न एउटा टिकटक के
होइन, मेरो स्वास्नी मात्रै सरिएकी हो कि अरूका स्वास्नी पनि यस्तै हुन्छन्?
सबैका त्यस्तै हुन् के, अरूले भन्दैन म भन्छु त्यति मात्रै हो।
मलाई अघिदेखि सरेर बसिरहेको थिएँ, मलाई एकदम लाटो रिस उठ्दा पनि म चुपै लगाएर बसिरहेको थिएँ। अब त सितिस्थान काठमाडौँमा जन्मेर गलकोटमा मर्न लेखेर छ, मलाई छोरो कि क्या हो? छोरो कि? मेरो यो लाटो रिस र गाडीको इन्जिन उस्तै छ भने स्वात्तै तातिन्छ, खत्तै छ। रिसासी हेलो कान्छी I love you. यो स्वास्नी भन्ने जात यस्तै हो, हुँदा पनि गाह्रो नहुँदा पनि गाह्रो।
पखन भरे घरमा कुकर भेट्दाखेरि यत्रो मान्छेहरूको अगाडि जे पाए त्यही बोलेको छ। नारी इज्जत त कहिले गरेको छैन। तिमीलाई थाहा छ कि छैन अहिलेको जमानामा भएर नारी पुरुष बराबर हो भनेर?
ए नारी पुरुष बराबर हो, नारी पुरुष बराबर।
तिमीले हेर्न पाउँछौ बराबर हो।
यता
हो कि होइन भन्नुहोस् त? नारी पुरुष बराबर हो कि होइन? देख्यौ किन
हो, यता यता, यही हो नारी पुरुष बराबर। मान्छे भुइँमा हराउन लायक जत्रै छैन नारी पुरुष बराबर।
मैले हाइटले भने हो, क्षमताले भने, विचारले भने, उसको सोचले भने
ए विचारले, क्षमताले, सोचले नारी पुरुष बराबर।
हो त बराबर हो।
ल नारी पुरुष हो भनेदेखि आजबाट काम बाँडफाँड गरेर हेरौँ नारी पुरुष बराबर हो कि रहेन, त्यहीँबाट थाहा हुन्छ। ल तिम्रो काम मैले गर्ने, मेरो काम तिमीले गर्ने।
ठिक छ ल
आजबाट तिमी पुरुष, म महिला।
ल ठिक छ ल हो त ल हो ल
ल एग्री, ल ल डन, धन्यवाद। ल डन, आजबाट तिमी पुरुष म महिला। ल ल
ल हेरौँ न म पनि
ल
सक्या सक्या हो मलाई त।
ल है, अब तपाईँ पनि आजबाट महिला है। जन्डिस लगाएको टी सर्ट लाएर हुँदैन, भरे घरमा जाँदाखेरि स्वास्नीले कहाँबाट आइमै आइछ भन्छ।
छिटो छिटो
ल आजबाट चाहिँ ठ्याक्कै अब महिला भयो। छोरा है यहाँ महिला आयो फेरि।
अब बराबर त भनियो, पुरुषले कसरी भन्ने? पहिला यसो पनि गर्छन् क्या, खैनी बोल्नु पर्यो पहिला। यसरी उपर खुट्टी लाउने है, यस्तो टर्रो चिनी कसरी खान्छन् हौ केटा मान्छेले? अब के गर्नुपर्छ पुरुष बन्ने? यो धोती चोलो त फेर्नु पर्यो, कहाँ फेर्ने? उता फर्किनु त। ल अब उतै फर्किनु भने नै मान्नुहुन्न तपाईँहरू। आइडिया